काठमाडौँको भृकुटीमण्डपमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको नाडा अटो साे जारी रहेको छ। 16 भदौसम्म सञ्चालन हुने अटो शोमा 55 ब्रान्डका गाडीहरू प्रदर्शनमा राखिएको छ। नाडा अटो शोका संयोजक अनुप कुमार बरालले प्रदर्शनीमा 24 ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे र 12 ब्रान्डका हल्का व्यावसायिक गाडीहरू प्रदर्शनीमा राखिएको जानकारी दिएका छन्।
अब यो वर्ष अझ राम्रो गरौँ भन्ने मान्यतामा छौँ। अब एकदम स्ट्यान्ड बाई जताततै उपलब्ध छौँ हामी। 24वटा जति चार पाङ्ग्रे सवारी साधन छ, जसमा चाहिँ 80% त इलेक्ट्रिक भेहिकल छ। 19वटा नयाँ विभिन्न ब्रान्डका दुई पाङ्ग्रे सवारी साधन छन्। त्यस्तै गरी विभिन्न अन्य अटो कम्पोनेन्ट्सहरू, कमर्सियल गाडीहरू 13-14वटा ब्रान्डका छन्। त्यसले गर्दा यो टोटालिटीमा लगभग चार पाङ्ग्रे, दुई पाङ्ग्रे अनि कमर्सियल गाडी र अन्य अटो कम्पोनेन्टहरू हेर्ने हो भने नेपालमा बनेका लुब्रिकेन्ट्सहरू, नेपालमा बनेका टायर्सहरू, नेपालमा बनेका ब्याट्रिजहरू, यी सबैलाई मिलाएर हेर्ने हो भनेदेखि त लगभग साना ठुला गरेर 130वटा स्टल छ यहाँ।
लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण लगायत 33 कम्पनीहरू अटो शोमा सहभागी छन्। यस्तै 7 वित्तीय संस्थाका स्टलहरू समेत अटो शोमा छन्। नाडाका अनुसार प्रदर्शनीमा 130वटा स्टल छन्। नाडाका अध्यक्ष करण चौधरीले शोमा धेरै मानिसहरू आउने र विभिन्न ब्रान्डको जानकारी लिएर खरिद गर्ने अपेक्षा लिएका छन्।
100वटा भन्दा बढी स्टल्स छ। आज टु विलर, थ्री विलर भनेर हामीले त्यसरी भन्दा नि हाम्रो लागि एक्जिबिटर्स हुन्। कम्प्लिटली 100वटा भन्दा बढी स्टल्सहरू हामी कहाँ छ। हाम्रो लागि बुकिङ कारोबार भन्दा पनि सबभन्दा मेन इम्पोर्टेन्ट भनेकै आज अवलोकनकर्ताहरू आउनु हो। आज मेन दर्शकको आज सुन्ने भनेको आजभन्दा पनि आउँदो दिनहरूमा, आज त पहिलो दिन हो, आउँदाखेरि हामीले त फर्स्ट दर्शकहरूलाई आज 12 बजीदेखि मात्र खोलेको हौँ। त्यो भएपछि भोलि पर्सिमा यहाँहरूले आफै पनि थाहा पाउनुहुन्छ कि के हुनेवाला छ।
नेपालमा आधिकारिक रूपमा सार्वजनिक भएको जेइकुको J6 आकर्षणको केन्द्र बनेको थियो। सोबाट आधिकारिक विक्रेता एसपीजी अटोमोबाइल्सले J6को मूल्य 66,99,000 तोकेर बुकिङ लिन थालेको हो। दिपल ब्रान्डको नयाँ मोडल दिपल L07 सार्वजनिक भएको छ। यो गाडीको मूल्य नाडामा 69,99,000 रुपैयाँ छ। दिपल L07मा 66.8 किलोवाट आवरको ब्याट्री छ भने यसको मोटर पावर 99 किलोवाट छ। गाडीले 530 किलोमिटर रेन्ज दिने कम्पनीले जनाएको छ। नेपाली बजारमा दिपल S07 पनि पहिलेदेखि नै उपलब्ध छ। टाटाको पञ्च इट इभी सार्वजनिक भएको छ। पञ्च इभीका दुई भेरिएन्ट नेपाल ल्याइएको छ, जसमा पञ्च इभी लङ रेन्ज LR र मिडियम रेन्ज MR छन्। यो गाडीमा 25 किलोवाट र 35 किलोवाट आवरका दुई ब्याट्री उपलब्ध छन्। कम्पनीका अनुसार 25 किलोवाट आवरको ब्याट्रीको इभीले 60 किलोवाट पावर र 114 NM torque generate गर्दछ भने सिङ्गल चार्जमा MRले 315 किलोमिटर रेन्ज दिन्छ। यो गाडीको मूल्य 33,99,000देखि 38,99,000 तोकिएको छ। नाडा अटो शोमा सार्वजनिक गाडीमा नामी E1को 29,99,000, नामी E2को 31,99,000 र नामी E3को 34,99,000 मूल्य तोकिएको छ। सिजी मोटर्सले नेटा इभीको नयाँ मोडल नेटा एक्स पनि अटो शोमा सार्वजनिक गरेको छ। 52 किलोवाट our र 62 किलोवाट आवरका दुई ब्याट्री भेरिएन्टमा उपलब्ध गाडीको मोटर पावर 100 किलोवाट छ। नेटा एक्सका दुई भेरिएन्टको मूल्य 53 लाख र 63 लाख रुपैयाँ रहेको छ।